र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु जनता जान्न चाहन्छु।
म एक खर्ब सुन्नु न, तपाईँलाई म, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो? कुन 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 प्राइम टिभीमा? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु। रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
रवि लामिछानेलाई बचाउनको लागि माओवादीका अध्यक्ष प्रचण्ड दिनरात खटिरहनु भएको छ। बिहानदेखि बेलुकासम्म उहाँको काम भनेको जसरी हुन्छ रवि लामिछानेलाई क्लिन चिट दिलाउने। राज्य संयन्त्र तपाईँले राम्रोसँग सदुपयोग गर्नुभएको छ, तपाईँलाई बधाई छ।
होइन, गृहमन्त्रीको होइन राजीनामा त कुरै मागेको छैन, हामीले माग्नै छैन, मागेको छैन।
ठ्याक्कै राजीनामा माग्नु भएको छैन।
गृहमन्त्रीलाई हामी बोल्न दिन्छौँ। अब दिएपछि उहाँको चाहिँ जुन उत्तर आउँछ त्यसको प्रश्नोत्तर चाहिँ हामी गर्छौँ र त्यसपछि हामी संसद छानबिन समिति हामी माग्छौँ। उहाँले जे कुराले भेरिफाई गर्नु पऱ्यो, त्यो प्रमाण गर्नु पऱ्यो। उहाँले प्रमाण जुटाइदिनु पर्ने होइन भनेको जब डकुमेन्टले बोलिसक्यो, अभिलेखले बोलिसक्यो, मुद्दाले बोलिसक्यो, अभियोग पत्र दर्ता भइसक्यो, तपाईँहरू सबै सञ्चार माध्यमलाई थाहा छ कुरा हो। यो हामीले बोलेको कुरा नै होइन। सबभन्दा पहिले रवि लामिछानेको बारेमा भन्दा पऱ्यो कान्तिपुर हो कि कान्तिपुर अहिले नेपालको पत्रिकामा चाहिँ गनेको पत्रिका होइन। उसले के छ बिना तथ्यको आधारमा लेखेको होला त्यो? तपाईँले बिना तथ्यको आधारमा जुन सोसियल मिडिया लेखेको होला। अहिले यो सङ्कलन कसले गरेको? काङ्ग्रेस पार्टीको सङ्कलन गरेको त्यो मिडियामा सबै मिडियाबाट आएको सूचनाको आधारमा जनताले चाहिँ दुःख दिएको, कैयौँ मान्छेहरू चाहिँ पीडामा छन् होइन, कैयौँ मान्छेहरू चाहिँ भोकभरि मरिरहेको छ, सहकारीको पैसाबाट के आफ्नो घरद्वार चलाएको, पसलहरू बन्द भइसकेको अवस्था भने हजारौँ हजारौँ सङ्ख्या चाहिँ जनता चाहिँ पिछिएको अवस्थामा सहकारी बारेमा चाहिँ एकै मुस्टमा एकै दालमा छानबिन गर्न मिल्छ?
तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि, तयार एक वर्ष अगाडि हुनु भएन?
तपाईँ विश्वप्रकाश भन्नुभयो, विश्वप्रकाशले तपाईँ जवाफ दिने काम तपाईँको विश्वप्रकाशलाई जवाफ दिने काम तपाईँको
एक वर्ष अगाडि, एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो। त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु।
घेराउने काम तपाईँ किन गर्नु होइन, मैले भनेको तपाईँ बारम्बार विश्वनाथ मैले भनेको विश्वप्रकाश हो, त्यसले पैसा तपाईँ जसरी हामी पैसा दिए, जसरी अहिले व्हेलमा कसै बोल्न पाउने, व्हेल घेरापछि व्हेल घेराउन पछि पहिलो व्हेलको बारेमा तपाईँ पहिलो संसद भएको मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँको मेरो बढी अनुभव छ संसदमा।
तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्। होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो त, उहाँले भन्नुभयो त। तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त? तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, होइन होइन, बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँला, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद।
Thank you so much Siriji, thank
सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिका पक्षमा संसद उभिनुपर्छ, अध्ययन गर्नुपर्छ।
मान्यज्यू, जसरी अहिलेको यो समीकरण बन्नुभन्दा पहिला तपाईँहरूका सचेतकदेखि लिएर प्रमुख सचेतकसम्मले तपाईँहरू प्रतिपक्षमा हुँदा रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेर अडान लिनुभएको थियो, याद छ होला?
त्यस्तो थिएन, झुट कुरो गर्नुभयो, त्यस्ता अडान थिएनन्, त्यो थिएन, नभएको कुरो थिएन, थिएन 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 थिएन, यो थिएन थिएन।
सुन्नुहोस् न, थियो संसदको रेकर्ड हेर्नुहोस् संसदको रेकर्ड अहिले अहिले अहिले
रवि लामिछाने माथिको छान थिएन थिएन।
त्यो
सुन्नुहोस् न
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, भोइस ल्याउनुहोस्,
भोइस सुनाइदिउ, भोइस सुनाइदिउ, भोइस सुनाइदिउ।
मान्यज्यू, सुन्नुहोस्, मान्यज्यू सुन्नुहोस् न, म दिउँला त्यो रेकर्ड,
पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन त्यस्तो, यो झुट कुरो। रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू सुन्नुहोस्,
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन।
होइन त्यो संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले हेर्नु होला।
कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको।
अहिले आज
पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू सुन काण्डमा छानबिन भयो, जग्गाको कुरामा छानबिन भयो, अहिले तपाईँहरूले यति व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा, झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा, झुट तथ्यका आधारमा रवि लामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो, यस्ता वाहियात कुरा गर्ने यो कुरा न
तपाईँको वासिङ मेसिन ल्याएर रवि लामिछानेलाई किन चुठाउन खोज्दै हुनुहुन्छ? त्यति मात्र जान्न खोजे हो। संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा छानबिन हुनु नदिनु जस्तो लाग्छ होइन?
जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न, कुरा एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
जसपा नेपालमा
सुन्नुहोस्, 75 वर्षको जीवनकालमा त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
प्रमाण छ। 64 सालपछि कति वर्ष बस्नुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
17 वर्ष कति वर्ष बस्नुभयो?
जोगाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 64 सालपछि कति वर्ष बस्नुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँहरूले अहिले जसपा नेपाल टुक्राउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक।
अहिले तपाईँ रवि
त्यसो
तपाईँहरूले
लामिछाने डराउनु भयो तपाईँ।
भएर रवि लामिछानेसँग किन डराउनु पर्यो, किन डराउनु पर्यो?
त तुच्छ सम्झेर नेपाल टुक्राउनु भएको छ।
त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु त्यस्तो बन्दैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ, संसदमा छलफल हुनुपर्छ, त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ। गृहमन्त्री बोल्न पाउनुहुन्न, प्रधानमन्त्री बोल्नुहोस् भन्ने प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन। तथ्य के हो त? नेपाली कङ्ग्रेसले त्यो तथ्य राखोस् न, नेपाली कङ्ग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि ऋषिजी?
होइन, सुन्नुहोस् न, तपाईँले के मान्नुपर्छ सुन्नुहोस् न।
त्यसो भएर यो तथ्यमा जान पर्यो,
सहकारीको कुरा गर्दाखेरि, सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, आत्महत्या गरिसकेको।
यो सनराइज मात्रको कुरा नगर्नु। सुन्नु सुन्नु
सुन्नुहोस् है, आत्महत्या सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्, 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु जनता जान्न चाहन्छु।
म एक खर्ब सहकारीको जुन 1 खर्ब चाहिँ बचत अपचलन भएको छ, त्यो बचत अपचलन भएको एक एक रुपियाँको संरक्षणको पक्षमा, सुरक्षाको पक्षमा, त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ। म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिलेसुकै सहकारी पीडितहरू पीडित हुनुहुन्न, त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे हुँ र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यस
कति दिन संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले कजमा गरेको जनार्दन शर्मामाथि जे चार्ज थियो, सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो, संसदले छानबिन समिति बनायो, संसद कन्भिन्स भयो, छलफल भयो, त्यहाँ पक्ष बस्यो, प्रतिपक्ष बस्यो।
अनि सुन तस्करलाई कारवाही गर्नु पर्न छ नि, छानबिन समिति गठन गर्नुपर्छ भनेर 35 दिन संसद अवरोध गर्नु भएन। होइन, विगतको कुरा बिर्सिने।
आज नेपाली कङ्ग्रेस आफू बाहेक आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने। हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कङ्ग्रेसले त्यसै गरी गुजार्यो। अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई। भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो भने त नेपाली कङ्ग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त, कति दिन छलफल गर्नु पर्थ्यो। हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर, त्यो सरकार कन्भिन्स भएर त्यो छानबिन समिति उच्चस्तरीय जाँचबुझ ऐन अनुसार बनेको सुन तस्करीका सन्दर्भमा नेपाली कङ्ग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो भने त प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ? उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त। आज हामी त्यही सोध्न चाहन्छौँ, प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ? चरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउलान्, यसमा मलाई केही भन्नु छैन।
एकछिन एउटा माननज्यूलाई एउटा प्रश्न है, अलिकति आक्रामक पनि भयो। यो सत्ता पक्षको चाहिँ निष्कर्ष चाहिँ अब रवि लामिछाने यो केसमा काहीँ पनि कसुरवार छैनन् भन्ने निष्कर्ष हो होइन?
सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन।
किन यत्रो धेरै प्रोभोक गरेर डिफेन्सिभ भइरहेको एक मिनट मलाई है सुन्नु न, एक मिनट माननज्यू, म त टेलिभिजन कर्मी हो, किन बात गर्नुहुन्छ?
सुन्नु न, तपाईँलाई म, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु हजुर।
कुन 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 प्राइम टिभीमा? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
ल अब एक मिनट सुन्नु, मलाई
मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु।
ए माननज्यू, यो पेटौले पढ्नुभयो क्या? एकछिन सुन्नु न, एकछिन सुन्नुहोस् न,
रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
ए माननज्यू एक मिनट सुन्नु न, अहिले तपाईँले के भन्नुभयो सुन्नु न, मलाई उहाँलाई एउटा कुरा बोल्न मन लाग्यो। एमाले सत्तामा ब्रेकडाउन गरेर जम्मा 6 वर्ष जति बस्यो भन्नुभएको छ, नेतृत्वमा 6 वर्ष जति बस्यो होला, तर लिगेसीमा चाहिँ त्योभन्दा बढी छ। एक मिनट, एक मिनट, एक मिनट है, एक मिनट, ठिक छ माननज्यू, माननज्यूको विद्यता बुझ्छु म है।
समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ के म, हिसाब गरेरै भनेको छु।
अब सुन्नुहोस् न, मैले यति मात्रै भने तपाईँहरूको यो डिफेन्सिभ भनेको उहाँ चाहिँ कसुरदार होइन,
यो भनेको छैन के यो मिडिया डिस्टोर्सनको शिकार भनेको छ।
अनि किन
मैले कसुरदार होइन भनेको छैन। अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त, तर संसदमा बोल्न नदिएर अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त?
नै लामो समय त तपाईँ पनि दुनियाँको कर्मी भएर आउनु भएको मान्छे हो नि। होइन, यो त जेन्टलम्यान एग्रिमेन्ट गरे भयो नि त, पहिला छानबिन समिति बनाइदिनुहोस्, संसदमा बोल्न दिनुहोस्।
के आधारमा गर्ने? के का लागि छानबिन? के का लागि छानबिन?
कस्तो
तपाईँले कसुरदार भनेर हुन्छ?
सहकारी ठगीको पक्षधरको छानबिन हुनुपर्छ भन्ने कुरालाई छानबिन
तपाईँले भनेर हुन्छ? के का लागि हो कि तपाईँले माग गर्नुभयो? नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ। अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ?
होइन। हिजो के कुरा भएको थियो भन्दाखेरि मैले यसलाई प्रश्न बनाइदिएँ। हिजो होइन, सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमाले या सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन।
हिजोका कुरा मैले
त्यस पश्चात बल्ल कङ्ग्रेसले आफ्नो अडान के लियो भन्दाखेरि चाहिँ होइन यो बकाइदा महामन्त्रीले भन्नुभएको छ, नेकपा एमाले के दाबी राखेको थियो भन्दाखेरि रवि लामिछाने बोलिसकेपछि नेपाली कङ्ग्रेस बोल्न पाउँदैन,
एमालेका केही शर्त छैनन्, त्यस्ता शर्त छैनन्। कसका व्हिस्पेरिङ हुन् त्यस्तो चाहिँ रवि लामिछाने, रवि हाम्रो संसदीय दल बसेको थियो र
कार्यव्यवस्था समितिमै परामर्शमै भएको।
त्यसपछि हामी चाहिँ कार्यसूचीमा जान कङ्ग्रेसले आफ्नो अडान राखेको।
पनि भएको छैन। म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्टि गर्नु त संसद छानबिन समितिले चाहिन्छ होला नि त, होइन?
छानबिन समिति छानबिन
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त फेरि चाहिँ कङ्ग्रेसले भनिदिएर चाहिँ उहाँ चाहिँ दोषी नहुने, के अरे दोषी हुने, त्यस्तो हुँदैन होला नि त।
होइन, मैले रवि लामिछाने तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो उहाँ आफू हो।
एउटा न्युट्रल तरिका चाहियो नि।
उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले सुन्नु न, तपाईँलाई तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
एक मिनट मलाई सुन्नु न, एक मिनट माननज्यू, म त टेलिभिजन कर्मी हो, किन मार्नुहुन्छ? म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु हजुर।
कुन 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 प्राइम टिभीमा? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
ल अब एक मिनट सुन्नु, मलाई
मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु।
ए माननज्यू, ए माननज्यू, यो पेटाउँदै पढ्नुभयो क्या? एकछिन सुन्नु न, एकछिन सुन्नु न,
रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
ए माननज्यू।
र काङ्ग्रेसले सदन अवरोध गर्ने होइन, काङ्ग्रेसले सरकारको आलोचना गरेर आफ्नो विषय उठाएर सदनलाई चल्न दिनुपर्छ। अब गृहमन्त्री संलग्न भएको भनिएको सहकारीको विषयमा त संसदीय समितिले छानबिन गर्ला। मै चुनाव लडेको ठाउँको चाहिँ इमेज सहकारी छ, त्यहाँको मेयर चाहिँ हुनुहुन्न अहिले पनि 6 महिनादेखि 2 अरबभन्दा बढी पैसा नागरिकको चाहिँ अपचरण भएको छ, त्यो पैसा कहाँ आएर थाहा छैन। अनि ती नागरिकको अपचरण भएको पैसाको बारेमा कसले बोल्ने हो? त्यस्तै गरिकन अरू देशैभरिका सहकारीहरू छन्, ती सहकारीहरूको बारेमा सबै सहकारीको मैले आलोचना गर्न खोजेको होइन, ती सबै सहकारी र सहकारीमा आबद्ध भएका डिपोजिट गरेका व्यक्तिहरूको छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउन सकिन्छ। गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएनन् भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ। बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्, प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीलाई जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्। कोयलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रश्न हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। अब यो अहिलेको जल्दो बल्दो विषय भनेको संसद खोल्ने, संसदलाई सुचारू गर्ने, संविधानमा गरिएको व्यवस्था र कानुनी व्यवस्था अनुरूप 1 गते सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम संसदमा दुवै सदनको संयुक्त अधिवेशनमा प्रस्तुत गर्ने र 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। यहाँ काङ्ग्रेसको हाम्रो आदरणीय व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। नेपाली काङ्ग्रेस सबैभन्दा अरूलाई संसदीय सिस्टम सिकाउने पार्टी हो। हामीलाई निरन्तर उहाँहरूले वामपन्थीहरू, कम्युनिस्टहरू भनेका संसद नमान्ने, लोकतन्त्र नमान्ने, संसदीय प्रणालीलाई नमान्ने पार्टीको रूपमा बेला बखत उहाँले आलोचना गर्नुहुन्छ। मैले उहाँलाई खालि सम्मान गर्दै के भन्न खोजेको भने 1 गते सम्माननीय राष्ट्रपतिज्यूले पढ्ने नीति र कार्यक्रम सम्बन्धी विषय नरोक्नको निम्ति म अनुरोध गर्न चाहन्छु, त्यो नै लोकतन्त्रको सबैभन्दा बढी अभिव्यक्ति हुने ठाउँ हो। दोस्रो चाहिँ 15 गते बजेट हाम्रो कानुनी व्यवस्था अनुसार ल्याउनुपर्छ, त्यसपछि प्रदेशले 15 दिनपछि, त्यसपछि चाहिँ लगत्तै स्थानीय सरकारले बजेट ल्याउनुपर्छ। यो हामीले कानुनमा व्यवस्था गर्दा, संवैधानिक व्यवस्था गर्दा हामी सबैको साझा सहमतिद्वारा आएको यो व्यवस्था हो। त्यसो भएको हुँदाखेरि विषयहरू छन्, कहिले कुनै मन्त्रीको बारेमा कुरो उठ्ला, कहिले कुनै सांसदको बारेमा कुरो उठ्ला, कहिले कुनै राज्यमा चाहिँ विभिन्न प्रकारका जिम्मेवारी सम्हालेका व्यक्तिहरूको बारेमा कुरो उठ्ला र पनि यो चाहिँ हामीले बनाएको कानुनी व्यवस्थाभन्दा तलमाथि हामी जान सक्दैनौँ। त्यसो भएको हुँदाखेरि संसदीय छानबिन समिति बनाउने कुराको सिद्धान्त त हामीले विरोध गरेको होइन, संसदीय छानबिन समिति बनाउन सकिन्छ, तर एकजना व्यक्ति विशेषलाई ताकेर संसदीय समिति छानबिन गर्दा देशैभरि सहकारीबाट पीडित भएका, न्यायको निम्ति माग गरिरहेका, न्यायको निम्ति पर्खिराखेका, सरकारले न्याय दिनुपर्छ भनेर सडकमा आएका अरू सहकारी पीडितले राम हेरेर बस्ने, रमिता हेरेर बस्ने। त्यसकारणले संसदीय छानबिन समिति बन्नु पर्यो भने समग्र सहकारीका समस्याहरू र समग्र वित्तीय निकायबाट अझ मूलत समग्र देशैभरिमा अप्ठ्यारोमा परेका, अनियमितता गरेका, अपचलन गरेका सबै सहकारीहरूको छानबिन गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। त्यसको निम्ति नेपाली काङ्ग्रेस तयार हुनुपर्छ। अब गृहमन्त्री संलग्न भएको भनिएको सहकारीको विषयमा त संसदीय समितिले छानबिन गर्ला। मै चुनाव लडेको ठाउँको चाहिँ इमे सहकारी छ, त्यहाँको मेयर चाहिँ हुनुहुन्न अहिले पनि 6 महिनादेखि 2 अरबभन्दा बढी पैसा नागरिकको चाहिँ अपचलन भएको छ, त्यो पैसा कहाँ आएर थाहा छैन। अनि ती नागरिकको अपचलन भएको पैसाको बारेमा कसले बोल्ने हो? त्यस्तै गरिकन अरू देशैभरिका सहकारीहरू छन्, ती सहकारीहरूको बारेमा, सबै सहकारीको मैले आलोचना गर्न खोजेको होइन, ती सबै सहकारी र सहकारीमा आबद्ध भएका डिपोजिट गरेका व्यक्तिहरूको छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउन सकिन्छ। त्यसको निम्ति यहाँ हाम्रो पूर्व माननीय पनि यहाँ हुनुहुन्छ, नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको। मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टी लचिलो भएर तयार हुनुपर्छ र काङ्ग्रेसले सदन अवरोध गर्ने होइन, काङ्ग्रेसले सरकारको आलोचना गरेर आफ्नो विषय उठाएर सदनलाई चल्न दिनुपर्छ। हामीले अहिले पनि 40 भन्दा बढी कानुन बनाउनु पर्नेछ। अहिले पनि संसदका समितिहरूमा कानुनहरू बनेर बसेका छन् र अहिले पनि थुप्रै कानुनहरू बनाउनु पर्ने, अहिले पनि हामीले कतिपय राज्यका कानुनहरू बनाएर यो व्यवस्थालाई अगाडि बढाउनु पर्ने भएको हुँदाखेरि सदन अवरुद्ध भयो भने यी कामहरू अगाडि बढ्दैनन्। सदन अवरुद्ध गर्दा अरू आएर ओइल घेरेर नाराबाजी लगाएर सदन अवरुद्ध गर्दाखेरि त अलिअलि चाहिँ यिनीहरू यस्तै गरेका हुन् भन्ने होला, उहाँलाई उदाहरण दिनुभयो। तर कङ्ग्रेस आफै वेल घेर्ने, नारा लगाउने गतिविधि गर्न नदिने भयो भने देशको सबैभन्दा पुरानो पार्टी, यो लोकतान्त्रिक प्रणाली, डेमोक्रेटिक प्रणालीको सबैभन्दा हामी अग्रजौँ भनेर परिभाषा गरेको पार्टीले सदन अवरुद्ध गर्दाखेरि पार्लियामेन्टको स्थिति के होला? त्यसो भएको हुँदाखेरि नेपाली कङ्ग्रेसले कुनै पनि तरिकाले गृहमन्त्रीले जवाब दिन्छु भनिरहनु भएको छ। तपाईँहरू हिजो पनि हेर्नुभयो, हामी हेरिरहेको थियौँ सदनमा, उहाँ मान्य हुनुहुन्छ। गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएनन् भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ। बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्, प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीलाई जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्। वेलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रश्न हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। त्यसो भएको हुँदाखेरि यो सदन अवरोध गरेर होइन, सदन खोलेर अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म अरू विषय छन्, अब सरकार चलाउने कुरा त यो प्रणालीमा संसदभित्र जसले बहुमत जुटायो उसैको सरकार हुन्छ र अहिले जनताले दिएको मतको व्यवस्थापन गर्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। अहिले जनताले जुन जुन हैसियतमा नेपाली काङ्ग्रेसलाई ल्याए, जुन हैसियतमा हाम्रो पार्टीले ल्याए, जुन हैसियतमा एमाले ल्याए, जुन हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए, त्यो हैसियतलाई ग्रहण गर्नु र जसले चाहिँ गणित बहुमत सो गर्न सक्छ उसैले नै सरकारको नेतृत्व गर्नु हाम्रो प्रणालीको अहिलेको चाहिँ सिस्टम हो। यो सिस्टमभन्दा हामी तलमाथि जान सकिँदैन। अब प्रधानमन्त्रीले विश्वासमत लिइसक्नु भएको छ। विश्वासमत लिइसकेको अवस्थामा अरू एकाधकै दलहरू तलमाथि भएर फरक पर्दैन। र काहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री वा अहिले गठबन्धन अथवा अहिलेको समीकरणमा रहनु भएको नेकपा एमालेको दलको चाहिँ अध्यक्षले कसैको पार्टी फुटाउनु हिँड्नु भएको छैन। आफै पार्टी फुटेका हुन्। आफै पार्टी फुटेको हुँदाखेरि प्रधानमन्त्रीको तर्फबाट मैले भन्दाखेरि प्रधानमन्त्रीले सबैलाई सँगै लिएर, सबैलाई अपिल गरेर, इभन प्रतिपक्षलाई समेत सँगै लिएर जाने कुरा उहाँले अपिल गर्नुभएको छ। त्यसो भएर कसैको पार्टी फुटाउने कुरा, कसैलाई चाहिँ छोड्ने कुरा हुँदैन। निरन्तर वार्ता, संवाद र सहकार्यको प्रक्रियाद्वारा सदनलाई सहज बनाउँदै लैजाने, सदनलाई सक्रिय बनाउने, कानुन बनाउने, नीति कार्यक्रम र बजेटलाई पास गरेर अगाडि बढ्नेको विकल्प छैन। यो दिशातिर अगाडि जानु नै अहिलेको चाहिँ आवश्यकता हो। म फेरि पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आवाज उठाएर विरोध गर्नुहोस्। सदनमा ओइल घेरेर तपाईँहरूको इज्जत, तपाईँहरूको इतिहासको निरन्तरता हुँदैन। त्यस कारणले आवाज उठाएर विरोध गरेर चित्त बुझेन भने असहमति राखेर अगाडि बढ्नुहोस्।
देवेन्द्रजी, कुनै बेला तपाईँको पार्टीका सांसदहरूले अर्थमन्त्रीको छ नि ब्रिकेस खोसेर सभामुखलाई टाउकोसम्म हानेको चाहिँ बिर्सिनु भयो,
ऋषिजी, तपाईँ कुनै बेला 40 वर्ष पहिले तपाईँ बच्चा हुनुहुन्थ्यो, अहिले तपाईँ ठुलो हुनुभएको छ।
बिर्सिनु।
अहिले तपाईँलाई बच्चा भन्न मिल्दैन, अहिले तपाईँ ठुलो हुनुभएको छ। कुनै बेला हाम्रो पार्टीले गरेको थियो, कुनै बेला नेपाली काङ्ग्रेसले त जहाज अपहरण गरेको थियो नि, अहिले गर्नुभयो त हामीले भन्दैनौँ। कुनै बेला नेपाली कङ्ग्रेसले त मुक्ति सेना बनाएको थियो नि, अहिले बनाउनु भयो त हामीले भन्दैनौँ। कुनै जमाना थियो त्यो बेला आफ्नो आफ्नो उद्देश्य अनुसार पार्टीले फरक फरक कामहरू गर्यौँ, तर अहिले आज अबको आवश्यकता भनेको सहमतिद्वारा अगाडि बढ्ने हो। असहमति राख्ने प्रतिपक्षले, सरकार पक्षले कार्य सम्पादन गर्ने, चित्त बुझेन, मिलेन, जनताको पक्ष काम भएन भनेदेखि विरोध गर्ने हो। त्यो प्रणाली नै हामीले अहिले व्यवस्था गरेका छौँ। म यति कुरा राख्थेँ, मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Thank you so much आदरणीय देवेन्द्र पौडेलज्यू। अब हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली युवा नेता र सांसद सूर्य थापाजी, अबको निकास के? अहिले केपी शर्मा ओली किङमेकर, पाँच दलीय गठबन्धनको उहाँ सूत्रधार, अब गृहमन्त्रीलाई उहाँले बचाइरहने कि संसदीय छानबिन समिति गठन गर्न पहल गर्ने, ठ्याक्कै भन्नुहोस् र अरू विषयवस्तु आफू
धन्यवाद ऋषिजी। यो छलफलमा रहनुभएका नेपाली कङ्ग्रेसका नेता प्राध्यापक भीमसेन दास प्रधानज्यू, सबै सञ्चारकर्मी साथीहरू, ऋषिजीले सिधा सोध्नुहुन्छ, मैले सिधा जवाफ दिनुपर्छ, जस्तालाई तस्तै। रवि लामिछानेलाई कुनै आइसियुमा राख्नुपर्ने छैन, एमाले बचाउनु पर्ने पनि छैन। रवि लामिछानेजीका सन्दर्भमा प्रश्न उठेका छन् भने तिनको जवाफ दिने काम उहाँले आफै गर्नुहुन्छ। ऋषिजीको नोटिसका लागि म भन्न चाहन्छु, रवि लामिछाने
रवि लामिछानेलाई बचाउनको लागि माओवादीका अध्यक्ष प्रचण्ड दिनरात खटिरहनु भएको छ। बिहानदेखि बेलुकासम्म उहाँको काम भनेको जसरी हुन्छ रवि लामिछानेलाई क्लिन चिट दिलाउने। राज्य संयन्त्र तपाईँले राम्रोसँग सदुपयोग गर्नुभएको छ, तपाईँलाई बधाई छ।
होइन, गृहमन्त्रीको होइन राजीनामा त कुरैमा आएको छैन, हामीले माग्नै छैन, मागेको छैन।
ठ्याक्कै राजीनामा माग्नु भएको छैन।
गृहमन्त्रीलाई हामी बोल्न दिन्छौँ। अब दिएपछि उहाँको चाहिँ जुन उत्तर आउँछ त्यसको प्रश्न उत्तर चाहिँ हामी गर्छौँ र त्यसपछि हामी संसद छानबिन समिति हामी माग्छौँ। उहाँले दिएको कुरालाई भेरिफाई गर्नु पऱ्यो, त्यो प्रमाणीकरण गर्नु पऱ्यो। उहाँले प्रमाण जुटाइदिनु पर्ने होइन भनेको जब डकुमेन्टले बोलिसक्यो, अभिलेखले बोलिसक्यो, मुद्दाले बोलिसक्यो, अभियोग पत्र दर्ता भइसक्यो, तपाईँहरू सबै सञ्चार माध्यमलाई थाहा छ कुरा हो। यो हामीले बोलेको कुरा नै होइन। सबभन्दा पहिले रवि लामिछानेको बारेमा भन्दा पऱ्यो कान्तिपुर हो कि कान्तिपुर अहिले नेपालको पत्रिकामा चाहिँ गनेको पत्रिका होइन। उसले के छ बिना तथ्यको आधारमा लेखेको होला त्यो? तपाईँले बिना तथ्यको आधारमा जुन सोसियल मिडिया लेखेको होला, अहिले यो सङ्कलन कसले गरेको? काङ्ग्रेस पार्टीले सङ्कलन गरेको त्यो मिडियामा सबै मिडियाबाट आएको सूचनाको आधारमा जनताले चाहिँ दुःख दिएको कैयौँ मान्छेहरू चाहिँ पीडामा छन् होइन, कैयौँ मान्छेहरू चाहिँ भोकभरि मरिरहेको छ, सहकारीको पैसाबाट के आफ्नो घरद्वार चलाएको, पसलहरू बन्द भइसकेको अवस्था भने हजारौँ हजारौँ सङ्ख्या चाहिँ जनता चाहिँ पिछिएको अवस्थामा सहकारी बारेमा चाहिँ एकै मुस्टमा एकै दालमा छानबिन गर्न मिल्छ?
दास प्रधानज्यू, तपाईँ नेपाली कङ्ग्रेसको नेता, प्रोफेसर, अब आफ्नो कुरा राखिदिनुहोस् एकदम बुदागत रूपमा।
धन्यवाद ऋषिजी। हाम्रो मित्र द्वय हाम्रो मान्यजी पनि हुनुहुन्छ अहिले सूर्य थापाजी, र भर्खर जानुभयो जल्लाबुला युवा नेता, जसले अहिले धेरै कुराहरू यहाँहरूको बिचमा भनेर जानुभयो। तर एउटा कुरा के सत्य भने उहाँहरू पनि अहिले हाम्रो ज्ञानेश साहेब पनि यही लोकतान्त्रिकको मूल बाटोमा चुनाव जितेर आएको, उहाँले जसै गाली गले तापनि मेन स्ट्रिम भनेको यही संसदीय व्यवस्था नै हो। त्यो कुरा उहाँले स्वीकारेर आइसकेपछि होइन, उहाँले भोलि आफ्नो पार्टीलाई बहुमत ल्याएर दुई तिहाई बहुमत ल्याउन सक्यो भने राजले पनि फर्काउन सकिन्छ। उहाँहरूले ल्याउन सकेन भने सिम्पल बहुमत ल्याएर देशको प्रधानमन्त्री बनेर डेलिभर गर्नुपर्ने म उहाँले शुभकामना दिन्छु उहाँको पार्टीलाई। मलाई एउटा अहिले के एउटा याद आयो भने रवि लामिछानेको सन्दर्भमा र नेपालका अहिलेसम्म बनेका प्रधानमन्त्रीको सन्दर्भमा बीपी कोइरालाले चाहिँ एकचोटि गणेश मान्जीलाई भारत छोड आन्दोलनमा क्विट इन्डिया मुभमेन्टमा नेहरूको भाषण सुनेपछि गणेश मानले के भन्नु बीपीलाई, त्यो बेला भारतमै उहाँहरू निर्भर हुनुहुन्थ्यो उहाँहरू, त्यो बेला क्विट इन्डिया मुभमेन्टमा गणेश मानजी बीपी कोइराला धेरै नेपालका नेताहरू पनि सहभागी त्यहाँ जनाउनु भएको थियो। र त्यो बेला बीपीलाई चाहिँ गणेश मानले के भन्नु, नेता भनेको त नेहरू जस्तो पो हुनुपर्छ भनेर बीपीले सोध्नुभएछ। अनि बीपीले उहाँको जवाफमा के भन्नुभयो भने नेताको पहिचान भनेको आन्दोलनमा हुँदैन, नेताको पहिचान भनेको ऊ जब कार्यकारी प्रमुख अथवा कार्यकारी पदमा जान्छ अनि मात्र उसको पहिचान, ऊ कति लोकतन्त्रवादी हुन्छ, कति भ्रष्टाचार रहित हुन्छ, कति इमान्दारता हुन्छ भनेको ऊ चाहिने जब कार्यकारी प्रमुखमा अथवा कार्यकारी पदमा रहन्छ त्यो बेला मात्र उसको पहिचान थाहा हुन्छ। आन्दोलनमा सबै क्रान्तिकारी हुन्छ, त्यस कारण आन्दोलनबाट चाहिँ नेता पहिचान हुँदैन भनेको त्यो भनाइ आज वास्तव नेपालको सन्दर्भमा सान्दर्भिक देखियो। मैले यो कुरा किन भन्दैछु भने म पनि रवि लामिछानेबाट चाहिँ धेरै प्रभावित मान्छे। उहाँले न्युज 24मा एउटा जनतासँग सिधा कुराकानी चलाउनु भयो। त्यो कुराकानीमा उहाँले कुन चाहिँ पार्टीका नेता कुन सरकारलाई उहाँले हिलो छाप्नु भएको छैन, वाह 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 पाउनुभयो उहाँले। उहाँले वाह वाह पाउँदा धेरै मान्छेलाई उहाँले चाहिँ भए नभए कुराले पनि अब मिडियामा गइसकेपछि भोलिपल्ट कसले होइन भन्छ, मिडिया चाहिँ स्ट्रङ हुन्छ, त्यहाँ मिडियाले सम्प्रेषण सत्य तथ्य आधारमा सम्प्रेषण गर्नुपर्छ। जनताले एकचोटि त्यो कुरालाई चाहिँ दिमागमा आएपछि हटाउनु गाह्रो हुन्छ। र त्यसरी रवि लामिछाने एउटा पहिचान बन्यो र त्यही पहिचान बनेको आधारमा उहाँले चाहिँ एरेस्ट गर्दा चाहिँ चितवनका जनता जुरुक्कै उठ्यो र पछि उहाँले त्यो जुरुक्क उठेको कारणले चितवनबाट चुनाव लड्नु पनि भयो र उहाँ जितेर आउनुभयो। आज त्यही रवि लामिछाने माथि छानबिन समितिको माग हुँदाखेरि रविजी त्यो पक्षमा हुनुहुन्न। त्यति मात्रै सरकार प्रमुख नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले संयुक्त सरकार छ, त्यो सरकारले पनि वास्तवमा रविजीकै पक्षमा वकालत गरेर हामी पाउँछौँ मिडियाबाट। त्यस कारण चाहिँ रविजीले अहिले गर्नुपर्ने काम के हो भने जसरी उहाँले हिजो एउटा आफ्नो पहिचान बनाउनु भयो होइन, जब प्रतिपक्षी दलले संसदीय छानबिन समितिको माग गरिसकेपछि उहाँले गृहमन्त्री नै छोड्न नहुने अवस्था के पुर्यायो उहाँलाई? गृहमन्त्री उहाँले आफ्नै पार्टीले दिनुहोस्, त्यसमा कसैले अवरोध सायद कसैले प्रतिपक्षले अवरोध गराउँदैन। थुप्रै त्यहाँ साथीहरू हुनुहुन्छ जो भर्खर निर्वाचित भएका, जसको कुनै रविजीको जस्तै दाग लागेको छैन, मिडियाले लेखेको छैन, जनता पीडित पक्षले चाहिँ भनेको छैन। आज त्यही जनता, त्यही चितवनकै जनता आज चाहिँ त्यो पीडित पक्ष चाहिँ आज सुसाइड गर्ने अवस्था आइसकेको अवस्थामा गृहमन्त्रीले मुलुकमा शान्ति दिने कि सबै समस्या समाधान गर्ने त्यो गृहमन्त्री हातमा छ नि। तर आज उहाँले चाहिँ चितवनमा बोल्नुभयो, आफ्नो टाउकोमा आएको कुरालाई चाहिँ नि अर्को साथीलाई सायद उहाँ लाग्यो म रासोपा हो, एमाले पनि ड्यामेज गरौँ, माओवादीले पनि ड्यामेज गरौँ, काङ्ग्रेसले ड्यामेज गरौँ, भोलि रासोपाले बहुमत ल्याउने प्रावधान यही होला भनेर उहाँले चाहिँ नि पहिलेका गृहमन्त्री पहिलेका प्रधानमन्त्रीलाई आक्षेप लगाएर चाहिँ नि जीबी रामले भगाउने काम चाहिँ पहिलेको सरकारले गरेको भनेर चाहिँ नि आरोप लगाउनु भयो। त्यो आरोपको बारेमा जब उहाँले गृहमन्त्री आफै एउटा जिम्मेवारी मुलुकको एउटा चाहिँ सबभन्दा सुरक्षा निकायको प्रमुख मान्छेले यो कुरा बोलिसकेपछि त्यसको जवाफ प्रधानमन्त्री संसदभित्र दिनुपर्छ। हामी प्रधानमन्त्री राजीनामा माग्दैनौँ, त्यो कुरा सत्य हो कि होइन भन्ने कुरा प्रधानमन्त्रीले बोल्नुपर्छ संसदभित्र आएर, नत्र यो कुरा पनि फेरि मचिने छ। किन यो गृहमन्त्री आफैले बोलेको हुनाले चाहिँ यो एकदम संवेदनशील कुरा छ, यो एकदम गम्भीर कुरा छ, त्यसप्रति नेपाली काङ्ग्रेसको ध्यान आकर्षण भएको छ यसमा। त्यसैले म के भन्न चाहन्छु भने गृहमन्त्रीले वास्तवमा हिजोको संसद अवरोध हुने कुरा थिएन। हिजोको संसदमा हाम्रो संसद दलमा एउटा के निर्णय भयो भने रवि लामिछाने बारम्बार मलाई बोल्ने मौका चाहियो, बोल्ने मौका चाहियो भनेपछि हामीले चाहिने उसलाई बोल्ने मौकामा चाहिँ ल दिने, कार्यसूचीमा प्रवेश नगर्ने, राष्ट्रपतिको चाहिँ पत्र सुनाएर पढाउने र त्यसपछि चाहिने काङ्ग्रेसले बोल्ने, त्यसपछि रवि लामिछाने बोल्ने भन्ने कुरामा एक किसिम सहमति थियो। त्यो सहमतिले सभामुखले चाहिने सुरुमै कार्यसूची प्रवेश गरेपछि त्यहाँ चाहिँ एक किसिमको चाहिने हङ्गामा भयो र पछि गगन थापालाई, जबकि हाम्रो संसदभित्र बस्ने एउटा प्रक्रिया छ, काङ्ग्रेसलाई 1 घन्टा, कसैले 1.5 घन्टा हुन्छ, ठुलो पार्टीले थुप्रै समय दिएको हुन्छ। त्यो समय हामीले विभिन्न मान्यहरू बाँड्ने हो, कसैले 3 मिनट, कसैले 4 मिनट, कसैले 10 मिनट, र विशेष गरी सचेतकहरू होइन, प्रमुख सचेतकले बोल्दाखेरि हामी बढी समय दिन्छु र अरू मानिसले कमी दिन्छु। तर त्यो एउटै समय हामीले मागेको त्यो गगन थापाले बोल्न दिने हो। तर उहाँले 3 मिनट भनेर, किन त्यो धेरै बेरसम्म जाँदाखेरि फेरि रवि लामिछानेलाई नङ्गाइदिन्छ भनेर त्यो डरले चाहिँ वास्तव सभामुखले चाहिँ जाल जेल गरेर भनेपछि गगन थापा बिचैमा उभिएर बोल्ने अवस्था आएको हो। तर हिजो त्यो प्रवेश हुने अवस्था थियो, रवि लामिछानेले त्यहाँ जवाफ दिने अवस्था पनि थियो, तर सेकेन्ड सेसनमा त्यसले नै प्रभाव पारेर त्यो पनि हुन सकेन। अब नीति कार्यक्रम चाहिँ 1 गते छ, सामान्य राष्ट्रपतिले त्यो नीति कार्यक्रम पढेर सुनाउनुहुन्छ संसदीय अभ्यासमा। अब त्यो विषयमा चाहिँ काङ्ग्रेसले के गर्नु भने अहिलेसम्म हाम्रो स्ट्यान्ड के छ भने हामी कुनै हालतमा जबसम्म चाहिँ यो संसद छानबिन समिति गठन गर्दैन र हामी रवि लामिछानेलाई बेल्ने कुरामा सहमत छौँ, तर के भने त्यो सहमत भइसकेपछि यो कुरा हाम्रो मुद्दा टुङ्गिँदैन। किन यो विषयमा त हिजो गगन थापाजीले नै हामीसँग दसी प्रमाणसहित उहाँले चाहिँ धेरै सांसदलाई त्यो पत्र बाँड्नुभएको थियो उहाँले बुटोलको, भनेपछि त्यो प्रमाण त अभियोजन पत्र त दर्ता भइसक्यो रहेछ। अनि यत्रो मिडियाले भनिरहेको कुराले चाहिँ सरासर चाहिँ म होइन, म होइन, म होइन भनेर श्रेय पल्लो होइन भनेर त्यसले सत्य प्रुफ गर्ने किसिमको रवि लामिछाने लागेको हुनाले यसमा हामी चाहिँ सहमत छैनौँ। त्यसैले चाहिँ नि म के भन्न चाहन्छु भने यो एउटा कहीँ नभएको जात्रा, हाँडीको जात्रा भन्छ नि, हाँडीकोमा कसरी जात्रा हुन्छ भने अरू जात्रा चाहिँ नि सुल्टो खटबाट हुन्छ, त्यहाँ उल्टो खटबाट जात्रा हुन्छ। अहिले संसदभित्र परम्परा छ नि, एमाले पनि हिजो चाहिने जनार्दन शर्माको जुन एउटा चाहिँ गैर जिम्मेवार व्यक्ति एउटा पूर्व सवाल सुवाललाई चाहिँ सबै बजेटको प्रोसेसमा इन्भल्भ गरायो भने ठुलो हङ्गामा एमाले गर्यो। पछि बाध्य भएर समिति गठन भयो, त्यो समिति गठन भएपछि रवि हाम्रो जनार्दन शर्मा त्यसमा चोखिनु भयो, फेरि उहाँ मन्त्री आउनुभयो नि। त्यो नजिर छ नि, एमाले पनि हिजो मागेकै हो नि। जनार्दन शर्मा त्यो बेला माओवादी एमालेको गठबन्धन सरकार थियो, उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, त्यो काम त भयो नि। अनि त्यस्तै अर्को कुरा गरौँ, हिजो यस्तै सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि माओवादीले दासमै गएर तोडफोड गरेर गरेको छ नि त्यो बेला होइन। तर काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टीमा हामी तोडफोड गरेन, हामी वेल घेरा गर्छौँ होइन, हामी आफ्नो कुरा राख्छौँ। यस्तो परम्परा एउटा समिति सानो कुनै किसिमको आरोप लगाएपछि कैयौँ मन्त्री एमालेकै मन्त्री बास्कोटाले चाहिँ आरोप लाग्न साथ राजीनामा दिनुभयो होइन। उहाँको एउटा चाहिँ हाम्रो शेरबहादुर तामाङजीले बङ्गलादेशको विद्यार्थीबारे बोल्दाखेरि मन्त्रीमण्डलबाट हात धुनु पर्यो छ नि त्यो। तर आज रवि लामिछाने मात्र एमाले काङ्ग्रेस चाहिँ हात धुनुपर्ने विभिन्न आरोप, अनि ऊ राजसभा भएर चाहिँ नयाँ पार्टी भएर हात धुन पर्ने त्यस्तो हुन्छ कहीँ? यो कुरामा हामी चाहिने किन संसदीय अभ्यासमा चाहिँ प्रतिपक्षी दल मुख्य दलले त्यो कुरा उठाइसकेपछि त्यसको निरूपण हुनुपर्छ। त्यो निरूपण गर्ने वास्तवमा अझ विशेष म आग्रह गर्न चाहन्छु भने वास्तवमा नेपालका ठुला पार्टीमा एमाले काङ्ग्रेस नै हो। यसमा एमाले पनि साथ दिनुपर्ने हो, किनभने लोकतन्त्रमा यहाँसम्म ल्याउनुमा 48 सालले यहाँसम्म पुग्दाखेरि हामी सँगसँगै नेपालको राजयात्रामा चाहिने सँगसँगै हिँडेको पार्टी हो। त्यस कारण एमाले वास्तवमा अहिले जुन केपी ओलीजीको अभिव्यक्ति सुन्दाखेरि म छक्क पर्छु।
ए साथीहरू एकछिन धैर्य गरेर सुनौ।
केपी ओली हामी भनेको त एमाले हामी भनेको काङ्ग्रेस पार्टी भनेको त 46 सालमा गणेश मानजीको साथमा कार्यकर्ता भयो, त्यसपछि उहाँहरू आउनुभयो आएर
अब ठ्याक्कै मैले बिर्सिन सुन्नुहोस् न, इतिहास नभनौँ, सुन्नुहोस्, इतिहास नभनौँ। अब तपाईँहरूले गृहमन्त्रीलाई राजीनामा दिलाउने कि बचाउने?
होइन गृहमन्त्रीको होइन राजीनामा त कुरै मागेको छैन, हामीले माग्नै छैन, मागेको छैन।
ठ्याक्कै राजीनामा माग्नु भएको छैन।
गृहमन्त्रीलाई हामी बोल्न दिन्छौँ, अब दिएपछि उहाँको चाहिँ जुन उत्तर आउँछ त्यसको प्रश्न उत्तर चाहिँ हामी गर्छौँ र त्यसमा हामी संसद छानबिन समिति हामी माग्छौँ। उहाँले दिएको कुरालाई भेरिफाई गर्नु पऱ्यो, त्यसलाई प्रमाण गर्नु पऱ्यो। उहाँले प्रमाण जुटाइदिनु पर्ने होइन भनेको जब डकुमेन्टले बोलिसक्यो, अभिलेखले बोलिसक्यो, मुद्दाले बोलिसक्यो, अभियोग पत्र दर्ता भइसक्यो, तपाईँहरू सबै सञ्चार माध्यमलाई थाहा छ कुरा हो, यो हामीले बोलेको कुरा नै होइन। सबभन्दा पहिले रवि लामिछानेको बारेमा भन्दा पऱ्यो कान्तिपुर हो कि कान्तिपुर अहिले नेपालको पत्रिकामा चाहिँ गनेको पत्रिका होइन। उसले के छ बिना तथ्यको आधारमा लेखेको होला त्यो? तपाईँले बिना तथ्यको आधारमा जुन सोसियल मिडिया लेखेको होला। अहिले यो सङ्कलन कसले गरेको? काङ्ग्रेस पार्टीको सङ्कलन गरेको त्यो मिडियामा सबै मिडियाबाट आएको सूचनाको आधारमा जनताले चाहिँ दुःख दिएको, कैयौँ मान्छेहरू चाहिँ पीडामा छन् होइन, कैयौँ मान्छे चाहिँ भोकभरि मरिरहेको छ, सहकारीको पैसाबाट के आफ्नो घरद्वार चलाएको, पसलहरू बन्द भइसकेको अवस्था भने हजारौँ हजारौँ सङ्ख्या चाहिँ जनता चाहिँ पिछिएको अवस्थामा सहकारी बारेमा चाहिँ एकै मुस्टमा एकै डालमा छानबिन गर्न मिल्छ? हामी पहिला रवि लामिछानेबारे जुन संसदमा उठ्यो त्यो कुराको छानबिन गरौँ, त्यो डायरी गर्न पाएन। रवि लामिछाने अरू मुद्दामा अरू सहकारीको आयोगमा गठन सरकार छुट्टै बनाओस्, त्यो आयोग बनाउनु छ भने बनाउन सकिन्छ।
त्यसो तपाईँहरूको माग चाहिँ रवि लामिछानेको बारेमा मात्रै आयोग बनाउनु पर्छ।
रवि लामिछानेको बारेमा समिति हो अहिले, त्यो बाहेक अर्को हुँदैन। अरू आयोग चाहिँ सरकारले चाहिँ विभिन्न सहकारी अहिले चाहिँ एउटा
त्यसो अहिले तपाईँहरूको माग भनेको गृहमन्त्री रवि लामिछानेको बारेमा त छानबिन गर्न पर्यो।
छानबिन हुनैपर्छ त्यो। अब उहाँलाई हामी बोल्न मौका दिन्छौँ, त्यो बोलेपछि त्यो कुरा चित्त बुझेन हामी प्रमाणसहितै उहाँको संसद समिति छानबिनको माग गर्छौँ।
अनि 1 गते संसदमा राष्ट्रपतिले बोल्न पाउनुहुन्छ पाउनुहुन्न?
अब त्यो कुरामा राष्ट्रपति कुरामा अब सूची अहिलेसम्म हाम्रो स्ट्यान्ड चाहिँ नि होइन, कार्यसूची रूपमा ल्याउँदाखेरि हामी स्ट्यान्ड लिन्छौँ होइन। अब भोलि पर्सि हाम्रो बैठक छ होइन, 31 गते होइन, त्यसपछि संसदले चाहिँ के निर्णय गर्छ त्यसमा भर पर्छ। अब राष्ट्रपति फेरि अब समान राष्ट्र फेरि हाम्रो यो नीति कार्यक्रम फेल भए सरकार आउँदैन, नीति कार्यक्रम फेल भयो भने कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा त्यो सरकार चाहिँ बढाइदिनुपर्छ। त्यस कारण त्यो अवस्था नहोस् भन्ने हिसाबमा पनि हामी पर्सि बस्दैछौँ, त्यसमा हाम्रो छलफल हुन्छ र कुन दिशामा जाने भनेको त्यही दिन निर्णय हुन्छ हाम्रो।
Thank you so much, thank you so much.
धन्यवाद।
अब म नेपाल कम्युनिस्ट पार्टी माओवादीका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलजीलाई तिनवटा प्रश्न सोध्न चाहन्छु। रवि लामिछानेलाई बचाउनको लागि माओवादीका अध्यक्ष प्रचण्ड दिनरात खटिरहनु भएको छ, बिहानदेखि बेलुकासम्म उहाँको काम भनेको जसरी हुन्छ रवि लामिछानेलाई क्लिन चिट दिलाउने। राज्य संयन्त्र तपाईँले राम्रोसँग सदुपयोग गर्नुभएको छ, तपाईँलाई बधाई छ। दोस्रो कुरा, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति देशको निर्णायक व्यक्ति, उहाँलाई छानबिन गर्दाखेरि सत्ता ढल्छ भन्ने प्रधानमन्त्रीलाई चिन्ता छ। तेस्रो कुरा, अब भन्नुहोस् यसको निकास के? तपाईँ पार्टीको निर्णायक नेता, अब संसदीय छानबिन समिति गठन गर्न के सरकार तयार हुन्छ? कहिले गठन गर्छ? काङ्ग्रेसको मागलाई सम्बोधन गर्ने कि अथवा समग्र रूपमा सहकारी ठगी प्रकरणलाई छानबिन गर्ने? देवेन्द्रजी।
धन्यवाद ऋषिजी र पत्रकार साथीहरू।